नमस्ते, गुड मर्निङ, शुभ प्रभात। यो चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ लेमन ग्रास हो। यसको चाहिँ लेमन ग्रास टी बनाएर खाइन्छ। म चाहिँ लेमन ग्रास टी बनाएर खान्छु। यसको फाइदा चाहिँ, यसमा चाहिँ फाइदा चाहिँ बहुत छ। यो चाहिँ किनभने मेडिसिन सप भएकोले गर्दाखेरि यसमा चाहिँ फाइदा बहुत छ। यसमा चाहिँ के के पाइन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यसमा चाहिँ तपाईँको vitamin A, vitamin C, minerals, फस्फोरसहरू भन्ने अब जुन चाहिँ पनि उयोहरू पाउँछ, यसमा चाहिँ सबै कुरो पाउँछ। त्यसरी मिनरल्सहरू, भिटामिन्सहरू सबै कुरो पाइन्छ। र साथमा यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ एन्टिब्याक्टेरियल्स हो, अन्त एन्टिफङ्गल्स पनि हो। अन्त यसमा चाहिँ के हुन्छ, एन्टिब्याक्टेरियल्स, एन्टिफङ्गल्सहरू भएको कारणले गर्दाखेरि त्यो अनुहारमा कतिवटा ऱ्यासेसहरू आउँछ, कतिवटा पिम्पल्सहरू आउँछ। यसको बिहान बिहानै सेवनले गर्दाखेरि चाहिँ, बिहान बिहान सेवन गर्नुले गर्दाखेरि चाहिँ त्यो कतिवटा कुरोहरू हटेर जान्छ। तर एकदम लिमिटेड खानुपर्छ यसलाई चाहिँ, ज्यादा पनि खानु हुँदैन। तपाईँको यसमा फेरि मेन कुरो चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ अरू त थुप्रै गुणहरू हुन्छ यसमा, तर मेन कुरो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एन्टी क्यान्सर प्रपर्टिज पाइन्छ। शोधकर्ताहरूले चाहिँ त्यो नै भन्दैछ अहिले चाहिँ कि एन्टी क्यान्सर प्रपर्टिज पाइन्छ भनेर। र इन्डियामा पनि यसको खेती एकदमै ज्यादा फस्टेर जाँदैछ। यसमा मार्केटमा पनि एकदमै राम्रो भ्यालु छ। यो चाहिँ तपाईँको जस्तै अब हामीले चिया बनाएर खानु सक्छौँ होइन, यसमा अब सब्जीमा पनि हालेर खानु सक्छौँ, एभ्रिथिङमा खानु सक्छौँ। र यसलाई चाहिँ मजाले यसरी तपाईँले टिपेर ल्यायो यसको पातहरू, अन्त यसलाई मजाले यसरी धोइधाइ गऱ्यो होइन। यसरी धोइधाइ गरेर चाहिँ तपाईँले अब चिया जस्तै यसरी मजाले यसरी हालेर चाहिँ मजाले उमाल्नुपर्छ। मजाले उमाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ यसको पहेँलो कलर आउँदै जान्छ। अब यो चाहिँ पहेँलो चाहिँ तपाईँको यो उयसको कलर आउँछ, यो के परे तपाईँको यो लेमन ग्रासको पहेँलो कलर आउँछ, यसरी पहेँलो कलर आउँछ। अन्त यो पहेँलो कलर चाहिँ तपाईँको लागि एकदम मजाले एकछिन मजाले सेलिनु दियो, त्यहाँदेखि चाहिँ तपाईँले टक्कै ग्लासमा हाल्नुहोस्। लेमन ग्रासको यो टी चाहिँ यस्तो हुन्छ, मजाको पहेँलो, एकदम मिठो, फेरि सेन्ट पनि यति दामी हुन्छ। लेमन ग्रास अब त्यो यो चाहिँ यति साह्रो मिठो गनाउँछ, तर यसमा चाहिँ तपाईँले चिनी पनि हाल्नु हुँदैन, नुन पनि हाल्नु हुँदैन। तपाईँले यसलाई चाहिँ बिहान बिहान खाली पेटमा लियो भने चाहिँ यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यसमा वेट लस पनि गर्ने क्षमता हुन्छ भन्छ शोधकर्ताहरूले चाहिँ। तर यो चाहिँ एकदमै, म चाहिँ बिहान चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसको चाहिँ लेमन ग्रास टीको चाहिँ मजाले यसरी खाली पेटमा सेवन गर्छु। कुनै पनि दबाई खाँदाखेरि हामीले जति पनि हामीले यो घरेलु औषधिहरू खान्छ नि, जस्तै यो झारपातको दबाई खान्छ नि, यसलाई चाहिँ हामीले खाली पेटमा सेवन गर्नु सक्यौँ भने चाहिँ एकदमै राम्रो बेनिफिट हुन्छ। हुन्छ, हस्त, धन्यवाद।